है।
यो पल्लोपट्टिको घर
ओहो, यस्तो अवस्था छ हेर्नुहोस् त। ल, यो घर पुरै यो चाहिँ पक्काको गाह्रो भएकोले चाहिँ धन्न बाँच्यो होइन त।
यो चाहिँ बाँच्यो।
यदि टिन भएको भए यति साह्रो पुर्यो। यो एउटा बारीको डिल थियो, यहाँ भित्तामा अर्कै एउटा थियो होइन।
यहाँ चाहिँ मेरो स्टोर रुम जस्तो थियो, यहाँको पनि सबै सामान पुर्यो।
हजुर,
दुई ठाउँ बनायौँ हामीले चाहिँ होइन, अनि उता एक ठाउँ बनाउनु भयो।
के बनाउनु भयो त्यहाँ चाहिँ?
माथि बाँध्नु पर्ने ड्याम नि, त्यो ढुङ्गा झार्दा
उयो माथि उयो ढुङ्गा नझरोस् भनेर यसो बाँस
यो सबैभन्दा साह्रो लेदो पसेको यो घर होइन यो
यो
उयो पल्लो मेरो चाहिँ यस्तो यस्तो यतातिर चाहिँ झरेछ, यो सिधै आएको भए त घर उयो हुन्थ्यो।
है। अहिले कसरी बसिरहनु भएको छ?
अहिले त हामी त अब पानी नपर्दा चाहिँ त्यो आनन्दै बसिरहेको छौँ। पानी पर्नु थालेपछि चाहिँ अब छोराछोरी चेपेर टाप।
टाप।
राति 2:30 बजेतिर उठेको थिएँ, सायद त्यतिखेर 2:30देखि 3 बजेभित्रमा झरेको यो।
हजुर,
म उठेपछि चाहिँ झऱ्यो।
गाडाङ र गुडुङ गऱ्यो कि कसरी?
तपाईँको एक्कासी आवाज आयो, गड्याममा गएर यो पछाडिको मेरो त्यो बार भत्काइदिएको रहेछ त्यतिखेर चाहिँ होइन।
हजुर हजुर,
अनि त्यो भत्काएर आएर यहाँ मेरो ढोका थियो क्या, किचन थियो यहाँ, यो पनि फोडिदिएको रहेछ यही।
हो, किचन थियो यहाँ, थियो यहाँ फ्रिज थियो।
यो फ्रिजहरू मेरो सबै बिग्रियो नि।
हजुर,
अनि यो छिरेछ, त्यसपछिबाट यो यति साह्रो लेदोहरू चाहिँ आएको थिएन, त्यो सुरुचोटिको रहेछ।
हजुर
अनि तपाईँको भल पुरै छिर्यो क्या भित्र, भल छिर्नु बित्तिकै अनि मैले नानीहरू उता सिफ्ट गर्दै पल्लो रुम पनि छ नि त, त्यसको लगत्तै अनि फेरि दोस्रो पहिरो आउँदाखेरि चाहिँ यो सबै यति धेरै हुँदैछ।
हजुर, गाडाङ गुडुङ बज्यो। अब यो घरको बिचमा बगिरहेको हेर्नु बाहेक केही देखिएन होइन।
त्यहाँ मेरो श्रीमती एउटा संस्थामा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ यसो रासन पानीहरू आए।
हजुर,
अनि यहाँ हाम्रो 10-12 जनाको टोलीको एउटा समूह छ, उहाँहरूले पनि आज यसो रासनहरू ल्याइदिनु भएको थियो। जो संस्थाले चाहिँ गरिरहेछ है।
तपाईँ केमा के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त ऊ यसो टाइम पास टेम्पो कुदाउँछु।
अहिले तत्काल केही पनि गर्न सकिँदैन यो बर्खाको टाइममा चाहिँ। अहिले चलायो भने चाहिँ बसेको माटो पनि चल्छ। अस्ति पनि मैले मिडियामा भनेको थिएँ, त्यो हुनाले अब पछि चाहिँ अब यो वर्षा कटेपछि कस्तो हालत हुन्छ, अझै थपिन्छ कि अब यतिकै रहन्छ त्यो हेरेर। अनि अब यो साइड वाल लगाउने कुराहरू रहन्छ, त्यो साइड वाल लगाएर अनि माथिपट्टि पनि ड्रेन पनि पानी पास गराउन पाए हुन्थ्यो भन्ने लागेको छ। अब त्यो हेर्नुपर्छ। हामी यो बर्खा कटेपछि यहाँको मान्छेहरूसँग बस्छौँ र के कति गर्न सकिन्छ, स्थानीय तहले के गर्न सक्ने, यहाँको उपभोक्ताले के कन्ट्रिब्युट गर्न सक्ने भन्ने कुरा रहन्छ। अब उहाँहरू अस्ति मैले नबस्नु भने पनि पानी परेको बेला मात्रै बाहिर बसेर फेरि अरू बेला चाहिँ यहाँ आएर बस्ने गर्नु भएको छ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू हुनुहुन्छ र उहाँसँगै मौका लागिरहेको छु। यो जेठ 16 गतेको कुरा है अध्यक्षजी, यहाँ जेठ 16 गते राति यहाँ चाहिँ पहिरोले छेदविच्छेद यो घर बनाएको थियो र हामी आएका थियौँ र के छ त अहिलेको अवस्था हामी हेर्दैछौँ। ओहो, शौचालय यस्तो छ,
छोडेको छैन रहेछ बसेर है।
अनि कहाँ जानु त नबसेर घरै आफ्नो यहीँ भए पनि।
पानी नपर्दा त ठिकै हो।
हजुर, पानी नपर्दा त बस्छौँ, पानी परेपछि त भाग्छौँ नि।
बाँस कतिवटा ड्याम बाँध्नुभयो? बाँस कतिवटा ड्याम बाँध्नुभयो?
यो चाहिँ तपाईँको घर होइन?
हजुर,
ड्याम
ओहो,
दुई ठाउँ बनायौँ हामीले चाहिँ होइन, अनि उता एक ठाउँ बनाउनु भयो।
के बनाउनु भयो त्यहाँ चाहिँ?
माथि बाँध्नु पर्ने ड्याम नि, त्यो ढुङ्गा झार्दा
उयो माथि उयो ढुङ्गा नझरोस् भनेर यसो बाँस
यो सबैभन्दा साह्रो लेदो पसेको यो घर होइन यो
यो
उयो पल्लो मेरो चाहिँ यस्तो यस्तो यतातिर चाहिँ झरेछ, यो सिधै आएको भए त घर उयो हुन्थ्यो।
है। अहिले कसरी बसिरहनु भएको छ?
अहिले त हामी त अब पानी नपर्दा चाहिँ त्यो आनन्दै बसिरहेको छौँ। पानी पर्नु थालेपछि चाहिँ अब छोराछोरी चेपेर टाप।
टाप। कहाँ जाँदा बस्नुहुन्छ अन्त चाहिँ?
अहिले त ऊ त्यता घरमा होइन, ऊ बुवाहरूको घर हो, अनि त्यहीँ जाँदैछौँ अहिले।
ए, भाडा लिनुभएको छ? ए ए ए, के नाम यहाँको चाहिँ?
पानी मेरो निशा दाहाल याक्खा।
यहाँ घर ठ्याक्कै मालिक के भन्नु पर्यो अब? कसको घर भन्नु पर्यो?
अब यो घर मेरै हो, अनिल याक्खा।
मुली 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 घर मुलीको नाम अनिल याखा।
हजुर,
र यो हाम्रो के अरे के सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ।
अनि पल्लो
पल्लो के छ खै, विमला लिम्बू छ कि योगेन याक्खा?
लिम्बू। हजुर, तिनवटा घरलाई चाहिँ निकै उ भएको थियो है अस्ति।
हजुर,
भनेपछि अहिले त दिउँसो पानी पर्दा त प्रब्लम भएन, राति त अलिक स्याहार स्याहार सुरसुर गर्दा डरै मर्दो हुन्छ है।
सार सार सुरसुर गर्न थालेपछि त के उठेर मासतिर हेऱ्यो आउँदैछ कि छैन भनेर, अनि त्यसो अलिक अब झन् ठुलो पऱ्यो भने त बस्दिनँ यहाँ।
है है, त्यस्तो अवस्था छ।
हजुर हजुर
पानीभित्र लेदो नै छिरेको थियो, हामीले देखेका थियौँ अस्ति है।
हजुर।
जस
भनेपछि राति भागाभाग हुन्छ पानी ठुलो पर्दा चाहिँ।
ठुलो पर्दा त अब पानी पर्नु थालेपछि त भागिहाल्ने हो।
अस्ति यो झर्दा थाहा पाउनुभयो?
थाहा पाउनु त थाहा पाएको होइन, उयो अब कहिले यत्रो वर्ष कहिले झर्दैन थियो, हामी यहीँ हुर्केको होइन, यत्रो वर्ष अब थाहा थिएन।
हजुर
तर त्यो दिन चाहिँ उयो गडाङ गुडुङ खटाखटा गर्दै आएको थियो होइन। अनि त्यस पछाडि मैले उहाँलाई भने हाम्रोतिर पहिरो आयो भनेर भने, अनि उहाँले भन्नुभयो के को आउँछ यत्रो बाँसले छेकेको ठाउँमा पहिरो भन्दै भन्नुभयो।
हजुर
अनि त्यस पछाडि तर हामीले अब यस्तरी गएको छ भनेर चाहिँ देखिनौँ होइन। अनि 2:30 बजेदेखि तर त्यो दिन चाहिँ हामी सुतिनौँ।
हजुर,
अब यतै बाहिरको बाहिर यताबाट पनि खोला बगिरहेछ, यताबाट पनि खोला बगिराखेको छ, लेदै लेदो।
लेदै लेदो है।
अनि कति 4 बजेसम्म त त्यत्तिकै बस्यौँ। अनि 4 बजेपछि नानीहरूलाई उठायौँ, अनि अब आफ्नो अलिअलि त्यो कागजपत्रहरू बोकाएर पर पर पठायौँ। बिहान उठ्दा त पुरै यो दुईवटा घर त पुरिरहेको थियो, हाम्रो चाहिँ यताबाट र यताबाट मात्रै आइरहेको थियो।
हजुर, धन्न है, केही भएन।
हजुर, धन्न मान्छेलाई चाहिँ केही भएन।
ढुङ्गा
अब उतो अर्को घरमा चाहिँ सामानहरू चाहिँ सबै नै उयो फ्रिजहरू, थालबटुकहरू सबै उतो चुल्हाहरू सबै तल बारीमा थियो।
चुला चुला सबै
अनि यो घरमा पनि त्यस्तो साह्रो त केही भएन, उयो मान्छेहरू भाडामा बसिरहनु भएको थियो, त्यस्तो उयो चाहिँ भएन। तर सबै पस्नु चाहिँ सबै पसेको थियो, मेरो चाहिँ घरभित्र पसेन, तर यस्तो दुईपट्टि साइडमा चाहिँ पुरै खोला बगिरहेको थियो।
है। हस्, धन्यवाद।
हजुर हुन्छ।
यता जान्छौँ हामी र यो सबैभन्दा धेरै क्षति भएको के रहेछ अध्यक्षज्यू यतातिर अहिले
खोइ अहिले त हिलोहरू हटाएर त फेरि सामान्य देखिन्छ।
है? अब यतातिर यहाँ अनि यो घरमा हामी पुरै भरिएको थियो है अस्ति हामीले हेर्दा।
पुरै भरिएको थियो।
ओहो ल, अहिले यो वालले गर्दा मात्रै मासतिर बचेको थियो। यो ड्रम पनि होइन अध्यक्ष, यो ड्रम बगेर कहाँ आइपुगेको थियो नि होइन? ल ओहो ल, हेर्नुहोस् त यो माथिल्लो डिल अझै त्यो वाल हो माथि किचन रहेछ।
यतातिर हेर्नु न माथि, त्यहाँ कोठा रहेछ त्यहाँदेखि त
मेरो चाहिँ नमस्कार, शरण राई हो।
यतातिर यस्तो छ अवस्था। नमस्कार हजुर, र शरण राई, तपाईँको घर यो?
हजुर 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 हजुर।
ओहो, के छ अवस्था अहिले चाहिँ?
अहिले त पानी कम कम नै परिरहेछ, त्यहाँ त्यस्तो अस्तिको जस्तो त छैन।
केही रोकथाम गर्ने प्रयास गर्नुभयो मासतिर?
ऊ त्यसरी बाँसहरू लगाएर
बाँसहरू बाँधिएको छ।
हजुर,
अनि त्यो ढुङ्गाहरू यसरी पन्साइदिएछौँ।
त्यो रात तपाईँ कति बजे थाहा पाउनुभयो यस्तो?
राति 2:30 बजेतिर उठेको थिएँ, सायद त्यतिखेर 2:30देखि 3 बजेभित्रमै झरेको यो।
हजुर,
म उठेपछि चाहिँ झऱ्यो।
गाडाङ र गुडुङ गऱ्यो कि कसरी?
तपाईँको एक्कासी आवाज आयो, गड्याममा गएर यो पछाडिको मेरो त्यो बार भत्काइदिएको रहेछ त्यतिखेर चाहिँ होइन।
हजुर हजुर,
अनि त्यो भत्काएर आएर यहाँ मेरो ढोका थियो क्या, किचन थियो यहाँ, यो पनि फोडिदिएको रहेछ यही।
हो किचन थियो यहाँ, थियो यहाँ फ्रिज थियो।
यो फ्रिजहरू मेरो सबै बिग्रियो नि।
हजुर,
अनि यो छिरेछ, त्यसपछिबाट यो यति साह्रो लेदोहरू चाहिँ आएको थिएन, त्यो सुरुचोटिको रहेछ।
हजुर
अनि तपाईँको भल पुरै छिरो क्या भित्र, भल छिर्नु बित्तिकै अनि मैले नानीहरू उता सिफ्ट गर्दै पल्लो रुम पनि छ नि त, त्यसको लगत्तै अनि फेरि दोस्रो पहिरो आउँदाखेरि चाहिँ यो सबै यति धेरै गाडामुगडा त्यहाँ ए
हजुर, गाडाङ गुडुङ बज्यो। अहिले चाहिँ कसरी बसिरहनु भएको छ यहाँहरू चाहिँ?
अहिले यस्तै दिनभरि यहीँ छौँ। अनि रात परेपछि चाहिँ तल दाईहरूकोमा जान्छु सुत्नु, तल यहाँ 15मा हुनुहुन्छ।
तल भन्नाले चाहिँ 15 सङ्गम चोक होइन?
हजुर
अनि भनेपछि पानी पर्यो भने त निध हराम भइहाल्छ नि होइन? दिउँसो त ठिकै हो देखिन्छ।
पानी दिउँसो त प्रायः मान्छेहरू पनि अब सबै जागेकै हुन्छ, यसो गुहार माग्नु पनि सजिलो, दिउँसो त केही भयो भने।
हजुर, तपाईँलाई वडा नगरले केही सहयोग गरिरहेको छ अहिलेसम्म?
अब राति
सबैभन्दा क्षति तपाईँको?
सहयोगको क्रममै छ भनौँ न, अब पेसिरहेछौँ।
हजुर, सरजमिन भयो।
सरजमिनहरू सबै भएर पेपर सुत्दै आएर अब उहीँ हुनुहुन्छ हाम्रो वार्ड अध्यक्षज्यू, अब उहाँले पेसिदिनु भएको छ अरे, आश गरौँ।
हजुर है, कति जति क्षति भयो तपाईँको?
त्यहाँबाट मेरो त यो लगभग तपाईँको सामानहरू, किचनको सामानहरू सबै बिग्रियो होइन।
किचनै बिग्रियो
अब यो बार यताउता गरेर लगभग तपाईँको 3 3.5 त पुग्छ नि हौ।
है?
अब यो बारबेर छ, किचन, ऊ फ्रिजहरू सबै कुनै काम लाग्दैन, उता मैले राखिदिइरहेको छु सबै।
हो, यहाँ बगिरहेको थियो है।
राइस कुकरहरू यहाँ त तपाईँको यो टिनसम्मै थियो माटो त।
हजुर थियो, हो, हामीले देखेका थियौँ।
तपाईँ आउनु पनि भएको थियो होला।
हजुर,
अनि यो सबै भत्काएर यहाँ सबै छिमेकीहरू मिलेर अनि यो माटो चाहिँ सबै यता पास गरिदियो।
हो, भनेपछि अब केही सहयोग पाइन्छ भन्ने अपेक्षामा हुनुहुन्छ। अध्यक्षज्यू त नजिकै आइहाल्नुहुन्छ होइन? होइन, अब यतातिर रोकथामको प्रयास गर्नुभएछ नि अलिअलि?
त्यो आफैले नै ढुङ्गाहरू यसो मिलाइदिएको।
हजुर,
पानी चाहिँ अब जति गरे पनि पानी त आइ नै हाल्छ होइन।
आइहाल्छ होइन?
अनि पानीको लागि यसो कुलो आफूले गरिदिएको। अलिक ठुलो पानी पऱ्यो भने म आफै पनि गएर त्यहाँ बेल्चाले अझै राम्रो बनाइदिउँ भनेको, त्यसपछि त अब त्यस्तो ठुलो पानी पनि परेको छैन क्या।
ए हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु। र उहाँको किचन, तपाईँको नाम के पो भन्नुभयो?
शरण राई।
शरण राई।
हजुर।
उहाँको किचनमा यो ढुङ्गा र यो मैले अस्ति फ्रिज देखाएको थिएँ र म यता जान्छु। र यहाँनिर चाहिँ के थियो तपाईँको? यहाँ
यो सबै बेरा थियो हजुर।
बेरा थियो है।
यो पल्लोपट्टिको घर भएको।
किचनमा चाहिँ यत्रो यत्रो ढुङ्गाहरू माथि जाउँ न,
ओहो, यस्तो अवस्था छ हेर्नुहोस् त। ल, यो घर पुरै यो चाहिँ पक्काको गाह्रो भएकोले चाहिँ धन्न बाँच्यो होइन त।
हामी माथि जाँदैछौँ
यो चाहिँ बाँच्यो।
यदि टिन भएको भए
ओ my God, यस्तो भयो।
यति साह्रो पुऱ्यो। यो एउटा बारीको डिल थियो, यहाँ भित्तामा अर्कै एउटा थियो होइन?
यहाँ चाहिँ मेरो स्टोर रुम जस्तो थियो, यहाँको पनि सबै सामान पुरियो,
हजुर,
ए भित्रै
फलामहरू।
निकाल्न पनि सक्नु भएको छैन अहिलेसम्म।
अब यो त यही निकाल्नु पऱ्यो।
हजुर। ए, यहाँ स्टोर रुम थियो तपाईँको, अनि टोयलेट होला यतैबाट कि कसरी थियो?
हजुर, स्टोर रुम जस्तो सानो न टोइलेट चाहिँ उतै छ।
उतैबाट।
मेरो चाहिँ पुरेको भनेको यति चाहिँ हो, यसरी गएको।
ओहो,
भित्ता पनि चर्काइदिएको छ, त्यही भएर यहाँ बस्नु पनि डर मर्दछ।
यदि बाहिर बाहिर त गाह्रो नभएको भए ढुङ्गा सिधै पस्ने थियो होइन? र यतातिर चाहिँ अब यो अलिकति यो घरमा पनि टिन चाहिँ बाङ्गो भएको छ है।
आएर यो गाह्रो भएको है।
यतातिर चाहिँ हो, यो घरमा चाहिँ तपाईँको भल छिरो कि
हजुर, भल छिर्यो
मुनि मुनि
यहाँबाट।
पुरा फ्री, त्यहाँ पनि टिभी सिभी सबै गयो नि होइन?
उनीहरूको पनि बिचरा अलिअलि क्षति भएको।
हजुर, अब
यो पहिरो चाहिँ यता माथिबाट आएको रहेछ।
यो अहिले रोकथामको प्रयास यति नै हो गर्नुभयो।
यतिले रोकथाम हुन्छ त
अब खोइ हाम्रो दिमागले भ्याएको चाहिँ यति नै हो।
भनेपछि यो त अलिकति
अनि पानी त पानी सामान्य पऱ्यो भने त यतै बग्ने रहेछ त अहिले पनि।
बाटो यतै बनाएको रहेछ है।
यो त बग्छ नि अब।
ठुलो नि बनिएको छ नि त यो बाटो खोला।
अब यो छेक्ने कुरा भएन तपाईँले।
अब यो छेक्यो भने फेरि पल्लो घरकोतिर पुग्छ, पल्लो घर पनि रिसाउने होइन।
हजुर
यो थुन छेक्ले चाहिँ हुँदैन क्या। अब यो भनेको चाहिँ वाडासँग नै हामीले समन्वय गरेर अब वाडा अध्यक्षहरूले कुन हिसाबले यहाँनिर व्यवस्थित गरिदिनुहुन्छ।
हजुर,
त्यसपछि अब तपाईँले भने जस्तो मैले यहाँ थुन्छु, अब यो पानी काटेर उतापट्टि जान्छ,
अर्को छिमेकीलाई
हो
अनि फेरि अर्को छिमेकीलाई पनि दुःख भनेको त्यही नै हो, हामीलाई जस्तै नै हो।
कि नत्र भने यहाँबाट नालाको व्यवस्थापन गर्नुपर्ने भयो।
ड्रेन तयार गर्नुपर्ने
हजुर हजुर।
अहिले त सानो पानी पर्दै खोला झर्छ है,
देखियो है।
झर्छ।
तपाईँ घरमै पस्छ।
मेरो घरमा त तपाईँको पोहोर सालदेखि नै छिरेको होइन, अनि पहिरै जान्छ भनेर चाहिँ मैले चाहिँ किन अनुमान गरिनँ भन्दाखेरि अब रुखहरू छ नि त,
ए, बाँस छ।
बाँसहरू
बाँसहरू छ, अनि पहिरो त नजाला, अब बाढी त कहिलेकाहीँ छिरोस् न, अब के गर्नु होइन, आएर बसिहालेपछि त के गर्ने।
हजुर,
अनि यहाँ भुइँ पोचा पोचा लाउँदै र पनि बसिरहँदै यस्तो हुन्छ भनेर चाहिँ मैले पनि सोचेको थिइनँ।
यो तपाईँको कहाँबाट पस्यो भनेर तपाईँहरू माथि हेर्न जानुभयो अस्ति?
हामी माथि गएको थियौँ, तपाईँको पहिले यता कता खेत लाउँदो रहेछ, कुलो काटेको कुलो लगेको रहेछ होइन, सानो कुलो, त्यो कुलो चाहिँ सफा गऱ्यौँ।
हजुर,
अनि त्योभन्दा माथि अब त्यो मलाई चाहिँ जब यो माथि पत्रङबारीको यो रोड बन्यो, यो माथिको मेन रोड, त्यो बनिसकेपछि चाहिँ यहाँनिर निकै पानीको फ्लो बढेको हो क्या।
धरान हर्दिया सडक।
किन भन्दाखेरि अब त्यो ड्रेनको क्यापेसिटी त जति छ त्यति नै पानी अट्ने हो। अब पानी ठुलो आइदिएपछि त्यो पानी ओभरफ्लो भइदियो होइन, ओभरफ्लो भएपछिबाट यो ओह्रालो जता भेट्छ जतापट्टि यो हुँदैछ त्यतैबाट आउँदो रहेछ। अब त्यो ड्रेन नबनिँदा चाहिँ पानी फेरि छरिएर आउने नि त, नआउने त होइन, उताको पानी त अवश्य नै ओह्रालो नै झर्ने, तर छरिएर आयो। अब ड्रेन हुँदा चाहिँ फेरि एकमुष्ट झर्दै क्या, अनि एकमुष्ट झर्दाखेरि चाहिँ यहाँनिर पानीको फ्लो बढेको हो जहाँसम्म मलाई लाग्छ। अब त्यो माथिको एउटा त तपाईँको सानो कुलो त सानै छ, तपाईँको लगभग 2 फुट मात्रै छ क्या, मान्छेले यसो खनेको, अनि त्यो पनि पत्ताहरू मात्रै भरिएको रहेछ
हजुर, भनेपछि अब यो यहाँ झरेको पानीलाई चाहिँ तर्काउने अवस्थै रहेन है,
रहेन। अब यो चाहिँ हाम्रो नगर वाडाले नै गर्ने कुरा आयो, अब हामीले त कसरी सक्ने यो त
सकिएन।
आफ्नो तर्फबाट
यत्रो यत्रो
हामीसँग सकिँदैन।
सकिँदैन।
यत्रो यत्रो ढुङ्गाहरू झरेको छ हेर्नुहोस् त घरैमाथि
यो त हामीलाई यसो गडले पनि बचाउने भएको हो, यो लकै सम्झिन्छु म।
हो, यो ढुङ्गा त्यहाँ होइन पुगेको भए
भगवान्ले है।
तपाईँको यो ठ्याक्क अलिकति यता चाहिँ अड्किएको थियो, अनि हामी साथीहरू मिलेर यता पन्छाइदिएको क्या।
हजुर, भनेपछि अहिले चाहिँ तपाईँहरूको व्यवस्थापन भनेको चाहिँ अब तपाईँ राति चाहिँ सङ्गम चोक नै जानुहुन्छ परिवारै लिएर?
हजुर, मेरो वाइफ नानी छ, अनि बुवाहरू पनि हुनुहुन्थ्यो।
हजुर,
बुवाहरू चाहिँ यहाँ फेरि यो गोर्खा एकाडेमी छैन स्कुल, त्यहीँ अगाडि पनि मेरो दिदीहरू बस्नुहुन्छ भाडामै, अनि त्यहीँ बिचराहरूलाई राखिदिइरहेको छु।
छेउमा
अब सबैजना त छरिएरै बस्नु पर्छ एकै रुममा।
कति कति घरको कतिजना हुनुहुन्थ्यो यहाँ परिवार चाहिँ?
हामी 5जना थियौँ।
5जना आज विस्थापित हुनु पर्यो।
अब
अरू दायाँ बायाँको यो 3वटा घरमध्येमा पूर्ण रूपमा विस्थापित तपाईँ हुनुभयो, उहाँहरू त बस्नु भएको रहेछ।
म यहाँको यहाँ पनि कोठा सर्नुभयो, उहाँहरू चाहिँ भाडामा हुनुहुन्थ्यो।
ए, दुई घर विस्थापित
अनि दुईवटा चाहिँ पुरै
हुनुभयो। हाम्रो के भयो उहाँको के श्रेष्ठ?
उहाँ यताको पल्लो सुभाष श्रेष्ठ।
हजुर, सुभाष श्रेष्ठ। भनेपछि अब के त के गर्नुहुन्छ त? अब यस्तो छ हेर्नुहोस् त,
अब त्यही त, अब अहिले तत्कालको लागि त खोइ केही गर्नु नसकिने अवस्था आएको छ। त्यही अब
अन्ततगत माथिबाट बाढी झऱ्यो, अझै बर्खा त भर्खर सुरु हुँदैछ होइन।
भर्खर सुरु हुँदैछ।
अब यो घरको बिचमा बगिरहेको हेर्नु बाहेक केही देखिएन होइन।
त्यही अब हेरेर बस्नु बाहेक ज्यान जोगाउनु बाहेक अरू उपाय रहेन।
कहिले किन्नु भयो यो चाहिँ?
यो त थुप्रै भयो, मैले म बस्नु थालेको 4 वर्ष भयो।
हजुर,
यो जग्गाहरू खरिद बिक्री त पहिले नै भएको छ।
भनेपछि त यो त अत्यन्त दुःखद यो अवस्था छ। यहाँले देखिरहनु भएको छ खैरेनीटारको यो दृश्य। यो सुरुमा आउँदा त यहाँ टेकी नसक्ने लेदो थियो होइन, अहिले चाहिँ यतिको भयो।
अहिले चाहिँ भयो
र पनि अझै यो कति जग्गा चाहिँ कति तपाईँको यहाँ?
एक कट्ठा छ।
एक कट्ठा तल मुनिसम्म।
हजुर, मुनिसम्म।
ओहो, र अब तपाईँको फ्रिजहरू यहाँ हेर्नुहोस् है, हामी जाउँ ल।
म त उतापट्टि राखेको रहेछ।
तल रहेछ। अनि यो
यहाँ एउटा चाहिँ यहाँ छ है।
पुरियाको फ्रिजर होइन यो?
हजुर, यो चाहिँ होइन।
ए यो त होइन, यो त
ओहो, हामी ओहो कहाँबाट जाउँ हामी?
यतापट्टि छ क्या सामानहरू, यसो फटाकेटाहरू छिरी नहालौँ भनेर लगाइदिएको क्या।
ए है,
अब केटाकेटीहरू कुनै कुनै एडिकहरू हुन्छ
यो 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 चाहिँ कसको घर? यो चाहिँ यो पनि तपाईँको यो?
यो। एट्याच चाहिँ यसमा पनि हिलोहरू चाहिँ छिरे, तपाईँको यो यसरी ओभरफ्लो भएर आएको हो नि त, हिलोहरू चाहिँ छिरे, त्यस्तो अब भत्काएन क्षतिको त्यस्तो भएन।
यसमा चाहिँ के भएर रहेनछ? हजुर, अब भनेको चाहिँ अलिकति यसलाई चाहिँ के गर्नुपर्ने देखियो भने ल हेर्नुहोस् त तपाईँको यो फ्रिज है।
हजुर,
अब के छ त यहाँ त? अब नखुल्छ होइन, ल ढुङ्गाले खतम
अब यो नयाँ नयाँ थियो किनेको,
ए यही हो टिभी तपाईँको?
उहाँको फ्रिज।
लगभग तपाईँको 2 इयर्स भएको थियो भनौँ न।
ए फ्रिज।
ओहो,
2 इयर्स फ्रिज त नयाँ हो नि त, अन्डर वारेन्टीमै पऱ्यो नि त।
हजुर, यो चाहिँ तपाईँकै कुखुरा हो
यो चाहिँ मैले बारबेर गरेर
फ्रिजको अवस्था यस्तो
यस्तो
दसैँ तिहारमा चाहिँ राम्रै
छ, पहिरो गएपछि, पहिरोले पछि यो अहिले बिग्रियो
होइन? ओहो, ल अब यो
नबन्ने अवस्थामै हो।
यो फ्रिजहरू, यो टेबलहरू, ऊ यता पनि छ त्यो स्टेबलाइजरहरू, सामान बुड्काहरू त तल कति छ होला मैले हेरेको पनि छैन त्यो, अब आयो होस् है भनेर।
स्टेबलाइजर, ल
है। गाह्रो।
यो दृश्य देखिरहनु भएको छ। यो उहाँको यो यसरी ओह्रालो झर्ने ठाउँ, यहाँ चाहिँ अहिले खोला भएको छ पहिरो।
यहाँ त सफा गरेको अहिले अब दिनमा त बस्नु पऱ्यो नि।
अस्ति त यो तपाईँले उ पनि गर्दै हुनुहुन्थ्यो, यहाँ पुरा भरि थियो, फेरि टाँस्नुभयो।
त्यही तिनजना टोइलेटमा चाहिँ के भयो
यो टोइलेटमा चाहिँ केही भएन, किनभने यो पक्काको वालले यति धेरै काम गर्दो रहेछ होइन।
यो वालले क्या खानेको
वालले गर्दा धेरै बढेछ है न त।
ओहो, तर उहाँको माथि ठ्याम्मै छ नि पुरै।
त्यही त ट्याम्मै छ नि त।
ओहो, ल,
तर पनि डर लाग्दो छ नि।
क्र्याक त गर्दै नि, यो हेर्नु न।
हो
ओहो, क्र्याक भएर रहेछ। हो हो,
ए पुरै है भित्रबाट।
यो अब पानी पऱ्यो भने त यहाँ पक्कै पनि चुइन्छ नै, सिपेज हुन्छ नै मजाले होइन।
ओहो, सफेद हुन्छ। प्लस हेर्नु त मजाले यो।
ए तपाईँले त निकै म्यानेज गरिसक्नु भएछ। यतातिर यसो जाने थियो होइन, किचन थियो होइन।
यो चाहिँ भल नछिरोस् भनेर क्या, रोकथाम भनेको यही हो। अब योभन्दा के गर्ने अब, विकल्पै छैन।
यो बाहेक अरू विकल्प छैन। अब अहिले चाहिँ अब दिउँसो हुन्छ यहाँ रहनुहुन्छ, राति टाप, अब के गर्ने होइन।
राति त धागो पनि भएको छ, त्यही रलपल सामानहरू राखेको छु अलिअलि, किम्ती सामानहरू त सबै सिफ्ट गरिसकेँ अब, किनभने यस्तो देखिदेखि त होइन,
यतातिर चाहिँ के छ अब तपाईँको? हजुर,
ओहो,
आफूले पनि मूर्खता गर्नु भएन।
चामलहरू त्यस्तोहरू सबै भिज्यो होला है अस्ति।
तिनीहरू सबै बगाएँ। अनि यहाँ मेरो श्रीमती एउटा संस्थामा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ यसो रासन पानीहरू आए।
हजुर,
अनि यहाँ हाम्रो 10-12 जनाको टोलीको एउटा समूह छ, उहाँहरूले पनि आज यसो रासनहरू ल्याइदिनु भएको थियो। जो संस्थाले चाहिँ गरिरहेछ है।
ए जे संस्थाले साथ सहयोग गरिरहेछ।
तपाईँ केमा के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त ऊ यसो टाइम पास टेम्पो कुदाउँछु, विदेशबाट आएँ, के गर्ने नगर्ने भयो, अनि लु बस्ने टाइम पास निकाल्दै थिएँ।
टेम्पो कुदाउनुहुन्छ। विदेशबाट आएर किनेको ठाउँ होला सायद, पहिला किनेर जानुभएको थियो।
यो त होइन पहिले नै हो
भनेपछि आज चाहिँ विपत्ति आइलाग्यो।
विपत्ति आएछ।
र यो 16 गते गएको, आज कति गते?
24 हो,
23 गते। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, हप्ता दिन बढी भएछ है।
बढी
यस्तो अवस्था भयो। के भन्नुहुन्छ अब यो अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन, नगरपालिकाले, वडाले, सरकारले के गरिदियोस् भन्नुहुन्छ
अब सबैलाई अपेक्षा त त्यही हो नि अब होइन, क्षति भइसकेपछि एउटा सरकारहरूबाट को थ्रुबाट अब उनीहरूको पनि एउटा नीति नियम हुन्छ नि त, पीडितहरूलाई कुन हिसाबले गर्ने सहयोग नगर्ने भन्ने कुराहरू हुन्छ। अब हामीले गर्ने काम गरेकै छौँ, सजेसमेन्ट पेपरहरू सबै पेस दिएकै छौँ। अब वाडाले पनि यहाँ हाम्रो अध्यक्षज्यूले पनि सक्दो सहयोग गर्छु म होइन, मेरो थ्रुबाट हुने गर्छु। अब माथिल्लो निकायले के गर्छ अब उहाँहरूकै हातमा छ भन्नुभएको छ। त्यही भएर आशा बाहेक के चाहिँ गर्न सकिन्छ र, आश त गर्नै पर्यो होइन, यो हो त के ज्यान जोगाउनै पर्यो, त्यही हो, अरू त के छ र।
है? ज्यान जोगाउनै पर्यो है। जस्तै यो मास्तिरको त्यो जुन तपाईँकै घर सिधा खोला झरिरहेको छ, त्यसलाई पनि चाहिँ यसो सामान्य रूपमा डाइभर्ट गरिदियो भने कति राम्रो हुन्थ्यो होइन?
हजुर, त्यो चाहिँ यस्तो हो, वार्ड अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो डाइभर्ट गर्ने भनेर, यसो बरु हल्का खोस्रेर भए पनि पानीको फ्लो चाहिँ बगाउने। अनि फेरि तपाईँको समस्या चाहिँ यो यहीँ छ क्या, अब कि त परैसम्म काट्नु पऱ्यो होइन, अलिकति अब यो बाटो यसो उनीहरूले पनि सर्वेक्षण गर्दाखेरि अब त्यो कटाउने अवस्था चाहिँ अहिले नभएको जस्तो भएर चाहिँ वार्ड अध्यक्षले पनि अब बर्खा चाहिँ सकौँ नै, तपाईँहरू पनि अब यसो जोगाउनु, नचलाउँ, फेरि पहिरो जानु सक्छ, तपाईँहरूको यहाँ मिल्छ फेरि उता पल्लोतिर गएर घरतिर छिर्छ भने फेरि आपत होइन।
अहिले नचलाउँ भन्नु। हो।
हजुर
अब त्यो भएर चाहिँ अनि तत्कालै गर्ने अवस्था नदेखेपछि चाहिँ बर्खा सकौँ न अब भन्नुभएको छ।
भन्नुभएको छ।
अब त्यतिखेरसम्म तपाईँहरू पनि यसो होसियार हुनु होइन, बरु सक्नुहुन्छ भने सिफ्टै हुनु केही महिनाको लागि भन्ने चाहिँ उहाँको सल्लाह थियो।
जस उहाँ अध्यक्षज्यू यस्तो काममा सक्रिय हुनुहुन्छ, छिटै आइपुग्नु भएको थियो त्यो दिन पनि होइन?
अब बिचरा उहाँले उहाँको थ्रुबाट हुने कामहरू गरिदिनुहुन्छ। अब हुन्छ हस्।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै यस्तो यो अवस्था छ र यो चाहिँ खास गरेर चाहिँ धरान उपमहानगरपालिका अनि सम्बन्धित निकायले पनि यसमा ध्यान दिनु जरुरी छ। अझै यस्तो अवस्था छ, बेहाल अवस्था छ है, र यो दुःखमा सबैले साथ दिनुपर्छ भन्ने लाग्छ। र उहाँ सामान्य टेम्पो कुदाउनु हुँदो रहेछ, तर आज यो अवस्थामा हुनुहुन्छ उहाँको घर है, त्यसैले पनि चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र म अध्यक्षज्यूलाई थोरै अब अध्यक्षज्यू, अब यो तिनवटा घरमा जुन खालको एउटा समस्या आयो होइन, अवस्था त्यस्तै छ र मासतिरपट्टिको खोल्सा अझै पनि बिचबाटै बगिरहेछ, के भन्नुहुन्छ अब यो यसलाई कसरी म्यानेज गर्ने भन्ने सोच बनाएको छ?
हजुर, अब होइन, यो विषयमा अब अहिले तत्काल केही पनि गर्न सकिँदैन। यो बर्खाको टाइममा चाहिँ अहिले चलायो भने चाहिँ बसेको माटो पनि चल्छ। अस्ति पनि मैले मिडियामा भनेको थिएँ, त्यो हुनाले अब पछि चाहिँ अब यो वर्षा कटेपछि कस्तो हालत हुन्छ, अझै थपिन्छ कि अब यतिकै रहन्छ त्यो हेरेर। अनि अब यो साइड वाल लगाउने कुराहरू रहन्छ, त्यो साइड वाल लगाएर अनि माथिपट्टि पनि ड्रेन पनि पानी पास गराउन पाए हुन्थ्यो भन्ने लागेको छ। अब त्यो हेर्नुपर्छ। हामी यो बर्खा कटेपछि यहाँको मान्छेहरूसँग बस्छौँ र के कति गर्न सकिन्छ, स्थानीय तहले के गर्न सक्ने, यहाँको उपभोक्ताले के कन्ट्रिब्युट गर्न सक्ने भन्ने कुरा रहन्छ। अब उहाँहरू अस्ति मैले नबस्नु भने पनि पानी परेको बेला मात्रै बाहिर बसेर फेरि अरू बेला चाहिँ यहाँ आएर बस्ने गर्नुभएको रहेछ होइन। अब त्यो हेर्दाखेरि चाहिँ रिस्क छ। अब माथि ढुङ्गा झुन्डाएर तल सुते जस्तो नि, कतिखेर पानी पर्छ। अब त्यो राति 16 गते राति पनि त पानी पर्ला जस्तै थिएन वास्तवमा त। पछाडि त कत्रो पानी पऱ्यो, कत्रो पानी पऱ्यो, अब सबै तहसनहस पाऱ्यो। अब मान्छे सुतिरहेको बेलामा अनि त्यो हुनाले जोखिम हुन्छ, तपाईँहरू अब नबस्नु भनेको थियौँ। अब उहाँहरूले सबै हिलो मैलो सबै सोरसार पारेर अहिले फेरि बस्ने बनाउनु भएको छ। अब थपिएन भने बस्न पनि मिल्छ, तर अब बर्खा त भर्खर सुरु भएको छ नि त, भर्खर सुरु मनसुन भइरहेछ, फेरि यो वर्ष धेरै वर्षा हुन्छ भनेको छ। त्यो हिसाबले वर्षा भयो भने त अब यो खैरेनीटारै रहन्छ कि रहँदैन भन्ने कुरा पनि रहन्छ। अनि त्यो हिसाबले गर्दाखेरि त्यो हालतले गर्दाखेरि अहिले अब पुलिसहरूले सर्च पनि गरे, तर यो राहत त्यस्तो धेरै आउँछ भन्ने आशा छैन। यहाँ सरकारले दिने भनेको यसो सिटामोल दिने हो होइन, त्यो पनि कति महिना धाउनु पर्ने हो, कति दिन जानुपर्ने त्यो थाहा छैन। अब कार्यपालिकामा त्यहाँ पठाएको छ, त्यो कार्यपालिकामा चाहिँ कमसेकम त्यो राहतको लागि केही पहल चाहिँ मेरो तर्फबाट गर्नुपर्ने, कति कति दिन छन् त्यो चाहिँ सम्बन्ध चाहिँ म पहल गर्छु मेरो क्षमतामा, त्यो मेरोमा रहेको चाहिँ होइन।
भएर
अब प्रदेश सङ्घमा भन्ने कुरा चाहिँ फेरि प्रदेश माननीयहरूले गर्नुहुन्छ। अब रमेश कुमार बस्नेत पनि आएर हेरिसक्नु भएको छ, हाम्रो प्रदेश सांसदले पनि। त्यो हिसाबले गर्दाखेरि अब त्यो पनि प्रभावकारी रूपमा आउँछ भन्ने मलाई विश्वास लागेको छ। अनि पछाडि चाहिँ अब प्रदेशसँग, नगरसँग र वडासँग समन्वय गरेर अब यहाँ के गर्नुपर्छ भन्ने लागेको छ, त्यति नै हो। हस्।
दर्शक महानुभाव, यो यहाँनिर चाहिँ तिन घर चाहिँ पूर्ण रूपमा चाहिँ माथिबाट पहिरोले छोपेको भए पनि चाहिँ दुई घर चाहिँ पूर्ण रूपमा विस्थापित हुनुभएको छ यतिखेर, र उहाँहरूको अवस्थाको बारेमा मैले जानकारी दिएँ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। धरान ४ खैरेनीटारमा यो वर्षको पहिलो वर्षाले नै आएको बाढी पहिरोको चपेटामा यो दुईवटा घर परेको छ। खास गरेर तिनवटा घरमा क्षति पुर्याए पनि दुईवटा घर पूर्ण रूपमा विस्थापित भएको अवस्था छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।